तपाईँहरूलाई फेरि 101 नेपालको बासी समाचारको अर्को एपिसोडमा स्वागत छ हैन। अनि आज चाहिँ बासी समाचार भन्दा पनि आज चाहिँ मैले हुन्छ नि के विषयमा बोल्न गइरहेको छु भन्दाखेरि चाहिँ हेडिङ त्यो हुन्छ नि थम्बनेल हेरेरै थाहा पाइसक्नु भयो होला अनि टाइटल हेरेरै थाहा पाइसक्नु भयो होला एबाउट रवि लामिछाने। अहिले नेपालमा चलिराखेको रवि लामिछाने 6 महिना अगाडि छवि ओझा यसरी नै खाइरहेछ देश होइन। अब के भन्ने त्योभन्दा बेटर छ। तर कस्तो भने रवि लामिछाने गलत छ सही छ त्यो थाहा छैन, तर मेरो पोइन्ट अफ भ्यू चाहिँ दोषी छ भने कारबाही हो हुन्छ नि, कानुन बमोजिम नेपालको कानुनले जतिसम्म भ्याउँछ त्यतिसम्म कारबाही हुनुपर्छ होइन। दोषी छैन भने चाहिँ हत्यारा हो कि आत्महत्या हो कि हुन्छ नि के हो त्यो चाहिँ छिटोभन्दा छिटो नेपाली जनतालाई चाहिएको छ क्या। अहिलेको हुन्छ नि अहिलेको त्यो जुन जनमानस अथवा अहिलेको क्राउड चितवनको क्राउड हेर्दा चाहिँ त्यही देखिन्छ होइन। मलाई लागेको पनि त्यही हो। अनि त्यो भिडियो चाहिँ होइन अलिकति त्यो यो विषयमा बोलिहालेँ, अब त्यो भिडियोको बारेमा अलिकति म बोल्छु ल। अनि त्यो भिडियो चाहिँ कस्तो भने त्यो शालिकराम पुडासैनीको हत्याको बेलाको एउटा भिडियो आउट भएको छ। अनि त्यो भिडियो हेर्दा चाहिँ कता कता हुन्छ नि सबैलाई लागेको कुरा रहेछ एडिटेड भिडियो हो कि, किनभने बिचबिचमा काटेको छ, जम्प छ भिडियो, अनि पौज गर्दै फेरि रेकर्ड भएको छ भिडियो। अर्को कुरा के भने हुन्छ नि त्यो सिरानीहरूको कुरा, किनभने त्यो जम्प हुँदाखेरि एक ठाउँमा सिरानी छैन अर्को ठाउँमा सिरानी छ, त्यसले गर्दा चाहिँ अलिकति आशंका चाहिँ बा मान्छेले कसैले मारेर राखेको हो कि भन्ने छ, मलाई पनि लागेको त्यही हो होइन। रियल कुरा के हो थाहा छैन, त्यो कसैलाई पनि थाहा छैन होला होइन। यति बोल्दै धेरै बोले जस्तो हुन्छ भने चाहिँ तमुजीलाई भन्नु केही छैन मेरो होइन। तर त्यही हो, अब अलिकति हुन्छ नि हत्यारा छिटो पत्ता लागोस् अनि निर्मला हत्याकाण्ड जस्तै यो हत्याकाण्ड पनि नसेलाओस् होइन। अनि मेन चित्त नबुझेको चाहिँ अब त्यही हो, फेसबुक वालभरि रवि लामिछाने अनि जोत्तु जोत्तु हच्चा हच्चाको न्युजहरू आइरहेछ होइन। अनि मैले योभन्दा अगाडिको एउटा कन्टेन्ट नै बनाएको थिएँ यस्तो हचुवा न्युजको बारेमा होइन। अझै पनि हुन्छ नि त्यस्तो हचुवा न्युजको कमी छैन क्या नेपालमा, अति धेरै हचुवा न्युज आइरहेछ। मैले लाग्छ कि यिनीहरू नै वकिल हो क्या, यिनीहरू नै हुन्छ नि लयर हो, यिनीहरू नै सबथोक हो क्या, त्यो हुन्छ नि न्युज रिपोर्टरहरूले त्यो काम गरिरहेछ। अनि मान्छेले हुन्छ नि सही न्युज नै पाइरहेको छैन क्या, भएको के हो होइन, त्यो भित्र भएको के हो अनि वास्तविक त्यहाँभित्र के हुँदैछ होइन, अब के प्रोसेस चल्दैछ त्योहरू केही छैन। हचुवामा आफ्नो हुन्छ नि टिआरपी बढाउनलाई, आफ्नो भ्युज बढाउनलाई, आफ्नो सब्सक्राइबर बढाउनलाई अति धेरै यो मैले अहिलेको हुन्छ नि यो युट्युब पत्रकारहरूले अति धेरै खतरा हुन्छ नि त मुजीहरूको लागि खत्रै हो होइन, खतरा उ त्यो गरिरहेछ, चित्त बुझिरहेको छैन यस्तो कुराहरूले हुन्छ नि हामी जस्तो मान्छेलाई भ्रम सिर्जना गरिरहेछ नि त, के हो के हो क्या। अनि त्यही हो, अब यो भिडियोमा अब हुन्छ नि हामीलाई लागेको हुन्छ नि सिम्पली लागेको कुराहरू चाहिँ कति धेरै मेम पनि आइरहेछ क्या हुन्छ नि। अब त्यो आँखामा के देखियो रे, आँखामा मान्छे देखियो रे, हुँदा हुँदा अहिले ट्रोलले ल आँखामा त्यो एउटा क्रिकेटमा त्यो क्रिकेटबाट भाइरल भएको एउटा यस्तो कम्मरमा हात लगाएको मान्छेको बनाइदिएर हालिरहेछ क्या हुन्छ नि। अति त्यो हुन्छ नि सिरियस टपिक्सलाई सिरियसै लिदिउँ होइन, अलिकति त्यस्तै खालको टपिक्स हो भने फनी टपिक्स हो भने यो पच्थ्यो पनि होला, तर यो त फनी भइरहेको छैन नि त, किनभने यत्रो घटना घटिरहेछ। अलमोस्ट अब निर्मला हत्याकाण्डको हुन्छ नि लगभग लगभग अब हुन्छ नि डिसिजन आउने बेलामा चाहिँ यो हत्या भइरहेछ भनेपछि हुन्छ नि केही न केही भइरहेछ क्या भित्र, हुन्छ नि केही न केही दह्रो खेल भइरहेछ मेरो विचारमा चाहिँ होइन। किनभने ठ्याक्कै योभन्दा अगाडिको एउटा मैले सिधा कुरा त्यो हुन्छ नि रवि लामिछानेको एउटा हेरिरहेको थिएँ, अलमोस्ट अब चाहिँ निर्मला हत्याकाण्ड एक वर्ष पछाडि चाहिँ दोषी पक्राउ पऱ्यो हुन्छ नि, अङ्गुर जीसी यो हुन्छ नि हाम्रो अङ्गुर जीसी यो सिआइबीको उहाँ पनि निलम्बन पर्नु भएको रहेछ, उहाँहरूलाई बोलाएर चाहिँ एउटा दामी प्रोग्राम चलाएको थियो। अनि त्यो प्रोग्रामबाट चाहिँ मैले अलमोस्ट अब चाहिँ निर्मला हत्याकाण्ड चाहिँ अब अलमोस्ट सकियो हुन्छ नि, अब चाहिँ टुङ्गो लाग्यो भन्ने भइरहेको थियो। तर अर्को घटना घट्दै क्या शालिकराम पुडासैनीको, अनि यो घटना चाहिँ त्यहीसँग रिलेटेड त होइन जस्तो लागिरहेछ क्या मलाई। अनि अलमोस्ट हुन्छ नि यो सबैलाई लागेको कुरा रहेछ, अनि यो कुराहरूलाई सिरियस लिदिउँ अनि युट्युब चलाउने हुन्छ नि भ्युजको लागि युट्युब नचलाइदिउँ क्या, किनभने हामी त अलिकति बाटो छौँ होइन, अलिकति बुढाबुढीहरूलाई चाहिँ त्यही असर पर्दो रहेछ क्या, तपाईँहरूले जे बोल्नुभयो नि त्यही पर्दो रहेछ। किनभने म हाम्रो गाउँमा पनि म हेरिन्छ, हाम्रै मम्मी बुवाहरूलाई पनि हेरिन्छ क्या, अब अनेक थरीको न्युज हेरिदिनुहुन्छ अनि अड्कलबाजी काटिदिनुहुन्छ क्या, त्यो जोत्तुको न्युजहरू हेरेर चाहिँ अड्कलबाजी काटिदिइरहेको छ क्या हाम्रो मम्मी बुवाहरूले पनि। अनि त्यही भएर चाहिँ अलिकति बी अवेर क्या यस्तो न्युजहरूबाट तपाईँहरू पनि बी अवेर। अनि हुन्छ नि यस्तो न्युज बनाउनेहरूलाई त कति गाली गर्ने क्या, योभन्दा अगाडि मैले सयौँ गाली गरेको छ, मैले कानबाट रगत आएको थियो योभन्दा अगाडिको कन्टेन्ट सुनिस् भने होइन। अनि त्यही हो, अब रवि लामिछाने सही छ गलत छ त्यो हाम्रो पाटो होइन नि त होइन, न्युज रिपोर्टरको पनि पाटो होइन क्या त्यो। न्युज हाल्न के देखिरहेको छस् तैँले त्यो न्युज हाल्दै क्या।
त सही छ, यो सही छ, यो गलत छ, छोडिदियो क्या। त्यो हुन्छ नि पुलिसले डिसाइड गर्छ, अनि त्यहाँ सिबिआईहरू होला, सिआइबी के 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 हुन्छ नि त्यहाँभित्र, तिनीहरूले डिसाइड गर्ला नि त त्यो कुराहरू त। लयर्स छ त्यत्रो होइन, अब के छ भइरहेछ भित्र प्रोसेस भइरहेछ भने हामीले डिसाइड गर्ने कुरा त्यो होइन क्या। अनि त्यही भएर यस्तो कुराहरू हचर कुराहरू डिसाइड नगरिदिउँ, के भइरहेछ त्यो हुन दिउँ। तर मलाई पोइन्ट अफ भ्यू चाहिँ होइन, अब त्यही हो, के अरे अलिकति ठुलो षड्यन्त्र चाहिँ हो कि जस्तो मात्रै लागेको मलाई होइन। अनि रवि लामिछाने कतै फस्न लागेको हो कि जस्तो पनि लाग्छ। अनि दोषी हो भने चाहिँ अति धेरै कारवाही होस्, अति धेरै के नेपालमा जस्तोसम्म कानुन भ्याउँछ त्यो सम्मको कारवाही होस् होइन। दोष छैन भने चाहिँ छिटोभन्दा छिटो रिहा होस्। अनि आज मात्रै अर्को मैले सुनिरहेको थिएँ कि उसको श्रीमतीले पनि 3 जना विरुद्ध उजुरी हालिदिएको छ अरे क्या। भन्नाले यो किशोर श्रेष्ठ भन्ने एउटा नेपाल आजको एउटा मान्छे, अनि यो के अरे के मल्ल डिएसपी अरे, अनि एकजना भनेको चाहिँ थाहा छैन के हो, जे 3 जना विरुद्ध उजुरी हालिदिएको छ अरे। भन्नाले भिडियो कसरी लिक भयो क्या। अनि मलाई मेन चित्त नबुझेको कुरा चाहिँ यही हो क्या, त्यही भिडियोको आधारमा पुलिसले इन्भेस्टिगेसन गरिरहेछ नि त, यत्रो इन्भेस्टिगेसन त्यही भिडियोको आधारमा भइरहेछ भने त्यस्तो इन्भेस्टिगेसन गर्ने मेन पोइन्ट नै कसरी लिक भयो क्या होइन। तपाईँहरू पनि एकचोटि सोच्नु न, इन्भेस्टिगेसन गर्ने मेन भिडियो जड नै त्यही हो क्या तिनीहरूको लागि, भिडियो होइन पुलिसको लागि अहिलेको। तर त्यो भिडियो नै कुनै हुन्छ नि फेसबुकको वालभरि युट्युबभरि त्यही भिडियो छाएको छ क्या। भन्नाले लिक कसरी भयो क्या, मर्नेको मोबाइलमा भएको भिडियो त्यो त पुलिसले लिएको छ भने पुलिसबाट हुन्छ नि अब कसरी लिक भयो क्या त्यो। अब हामीले मलाई थाहा नै छैन क्या अब कसरी लिक भयो होइन, अड्कलबाजी पनि काट्नै सकिँदैन क्या यस्तो कुराहरू। अब कसरी कसरी क्या भन्नाले के भन्ने क्या, अब यो कहाँनिर चाहिँ हामी कमजोर भइरहेछौँ क्या, हामी कहाँनिर गएर चुकिरहेछौँ क्या। अनि त्यस्तै हो, अब यस्तै हो भने त अलिक हुन्छ नि मजाले बोल्ने मान्छेहरू, अलिकति मजाले केही गर्छु भन्ने मान्छेहरूलाई यत्तिकै दमन हुन्छ भने त नेपालमा त बसेर हुन्छ नि के भन्ने क्या, अब केही बोल्ने शब्दै छैन। यति धेरै त मैले बोलिसकेँ होइन, तपाईँहरूले अलमोस्ट हुन्छ नि सबैले हुन्छ नि बोल्ने अधिकार छ, अनि सबैले बोली पनि रहेको छौँ। अनि हुन्छ नि फ्रिडम अफ स्पिच भनेको यही हो डेमोक्रेसीमा होइन, बोल्नु पाउनु नै सबैभन्दा ठुलो अधिकार हो, डेमोक्रेसीको अधिकार नै त्यही हो। अनि त्यही भएर तपाईँ तपाईँको ठाउँबाट बोलिराख्नु भएको छ, म मेरो ठाउँबाट बोलिरहेको छु होइन। अनि त्यही हो, अब बोलेर मात्रै केही हुँदैन हुन्छ नि, गर्ने बेला आएछ अब हुन्छ नि सबै एकजुट भएर हुन्छ नि दोषी के हो त्यो छिटोभन्दा छिटो पत्ता लागोस् होइन। अनि अर्को कुरा के हो भने एभ्रिथिङ is not रवि क्या, सबै कुरा चाहिँ फेरि रवि नै होइन क्या, सबै कुरा रविमै गएर ठोकिँदैन क्या। त्यही भएर हामी हुन्छ नि पहिले हुन्छ नि पुलिसले इन्भेस्टिगेसन गरोस्, त्यस पछाडि सकेपछि अनि हुन्छ नि त फाइनल त के हो खास कुरा चाहिँ त्यस पछाडि क्ल्यारिफाई भएर अगाडि बढ्छ होला प्रोसेस। सो अहिले नै हामी सबै कुरा चाहिँ उसलाई नै हुन्छ नि नछोडिदिउँ होइन। त्यही भएर चाहिँ आन्दोलन जति पनि भइरहेको छ चितवनमा मलाई लाग्छ हुन्छ नि तपाईँहरूको ठाउँबाट सही भइरहेको होला, अरूको ठाउँबाट गलत भइरहेको होला होइन, त्यो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। तर अब आन्दोलन गर्ने पनि तरिका हुन्छ होइन, अलिकति पिसफुल आन्दोलन गरिदिउँ, किनभने अश्रु ग्यासहरू प्रहार भइरहेछ होइन। अब त्यो इन्भेस्टिगेसन गर्न राखेको मान्छेको विरुद्धमा हामीले आन्दोलन गर्न जरुरी छैन नि त, त्यो मान्छेलाई त मार्दैन नि त होइन। किनभने इन्भेस्टिगेसन चलिरहेछ भने हामीले आन्दोलन बाहिर बसेर आन्दोलन गर्नु मलाई लाग्छ त्यो उचित हुँदैन क्या होइन। त्यो हुन्छ नि तपाईँहरूलाई पनि त्यही लाग्छ होला क्या, त्यो उचित होइन क्या। अब भोलि तलमाथि होला, त्यसको लागि हामीले आवाज उठाउनु बेग्लै कुरा हो, तर आवाज उठाउने एउटा ठाउँ हुन्छ, हुन्छ नि त्यो पुरै सिटी नै क्राउड गरिदिएर हुन्छ नि त्यो सिटीलाई नै पोल्युटेड बनाएर हुन्छ नि त्यो इन्भेस्टिगेसन गर्ने मान्छेलाई नै त्यो हुन्छ नि दिमाग खराब गरिदिएर ओयातको अलिक धेरै एयरफोर्सहरू, त्यो एयरफोर्स होइन त्यो हुन्छ नि पुलिस फोर्सहरूलाई त्यहाँ राख्नु त्यो हुन्छ नि जायज होइन क्या। एउटा मान्छेको लागि त्यति धेरै जनजागर उत्रिनु हुन्छ नि होला, ठिक छ होला आफ्नो ठाउँमा हुन्छ नि। मलाई फेरि त्यो हुन्छ नि मलाई तपाईँहरूले हेरिराख्दा हुन्छ नि त्यस्तो नसोच्नु होला कि यो हुन्छ नि के खालको मुजी रहेछ भनेर, तर मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यू भनिरहेको छु क्या तपाईँहरूलाई। सो अलिकति तपाईँहरूले पनि विचार गर्नु होला। अनि त्यही हो, पिसफुल आन्दोलन होस् अनि सबै कुराहरू साम्य भएर जाओस् होइन। अनि अघिदेखि भनिरहेको छु रवि लामिछाने, अब रवि लामिछाने निस्किने बित्तिकै मलाई अति हुन्छ नि अर्को कुरा चाहिँ रवि लामिछाने निस्किने बित्तिकै एउटा काम गर्दै चाहिँ हुन्थ्यो मलाई हुन्छ नि मेरो भित्र एउटा लागेको, किनभने उसको लास्ट एपिसोड नै निर्मला हत्याकाण्डको अलमोस्ट उसले पत्ता नै लगाइसकेको थियो होइन। त्यो हत्यारा चाहिँ अलमोस्ट पत्ता लगाओस् अबको मेन काम भनेको होइन। यदि ऊ दोषी छैन निर्दोष छ अनि निस्क्यो भने चाहिँ निर्मला हत्याकाण्ड छिटोभन्दा छिटो पत्ता लागोस् होइन। अनि त्यही हो, धेरै राम्रो मान्छेहरू पनि छ नेपालमा होइन, जस्तो अब हुन्छ नि त्यही राम्रो मान्छेको लागि आन्दोलन भइरहेछ, आन्दोलन नगरिदिउँ, राम्रो मान्छे त्यसै राम्रो मान्छे हो, हामीले आन्दोलन गरिराख्नु पर्दैन। आजको टपिक त मलाई यो बारेमा कुरा गर्न मन थिएन, तर हुन्छ नि अहिले किनभने देशका कहाँ छ अनि हामी कहाँ छौँ भन्ने कुराहरू मात्रै हो होइन। अनि त्यही भएर चाहिँ यो कुराहरूलाई पनि अलिकति राखिहालौँ न त यो सोमा भनेर राखेको। अनि आजको विषय भनेको चाहिँ हाम्रो प्रधानमन्त्रीको विषय अलिकति बोलिदिइहालौँ होइन। जस्तो कि राइनोजलाई राइनोज नभन्नु गैँडा भन्नु भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो होइन। के भन्ने क्या, प्रधानमन्त्री हो फेरि धेरै बोल्यो भने पक्रेर लग्दैला होइन। के भन्ने भन्नेमा डेनमार्कमा नेपालमा भन्दा ज्यादा गैँडा छ अरे क्या, अलिकति हुन्छ नि त्यहाँ चाहिँ म्याक्सिमम् गैँडा पाउने ठाउँ पनि डेनमार्क पनि रे क्या। अनि सो अब नेपालमा मात्रै पाउँछ भन्नुभएको छ क्या प्रधानमन्त्रीले। म चाहिँ हामी जस्तै हच्च हो त प्रधानमन्त्री कि के हो क्या, अब छक्क पर्छु। अलिकति स्टडी गरेर बोल्ने हो भने चाहिँ ठिकै हुन्थ्यो, तर वान अन राइनो मात्रै भनेको भए चाहिँ नेपालमा मात्रै पाउन सक्छ होइन। तर त्यहाँ त गैँडाको मात्रै कुरा आउँदा चाहिँ त्यो चाहिँ अलिकति हुन्छ नि प्रधानमन्त्रीले बोल्ने त्यो लेभलको होइन जस्तो लाग्छ। सो अब it's up to प्रधानमन्त्री, उहाँले के सोचेर बोल्नुभयो होइन। तर तपाईँ हामीलाई पनि चित्त बुझ्दैन यो कुराले चाहिँ। अनि सगरमाथाको विषय हुन्छ नि, यसलाई चाहिँ अति दामी, किनभने माउन्ट एभरेस्ट भनेको हाम्रो अस्तित्व होइन, सगरमाथा हाम्रो अस्तित्व हो। यो चाहिँ एकदम खतरा होइन, यसलाई चाहिँ स्याल्युटै हान्नुपर्छ प्रधानमन्त्रीलाई, किनभने हाम्रो मातृभाषा पनि नघुमोस् होइन। किनभने हाम्रो ठाउँको हाम्रो देशको सम्पदा हो, अनि अरू देशमा छैन भने हाम्रो भाषा युज हुनु पऱ्यो क्या त्यो सम्पदालाई बोलाउँदाखेरि। जस्तो कि सगरमाथा हाम्रो शब्द हो क्या, अनि सगरमाथा हाम्रो देशमा छ क्या, अनि माउन्ट एभरेस्ट हामीले राखेको होइन क्या। त्यो चाहिँ हुन्छ नि अति दामी बोल्नु भएको छ। तर राइनोज त्यो हुन्छ नि। अनि अघि भर्खर एउटा मेमे हेरिरहेको थिएँ क्या, हाम्रो प्रधानमन्त्री चाहिँ सिङ्गापुर जानुभएको थियो अरे, अनि सिङ्गापुर चेकअपको लागि जानुभएको रहेछ अहिले भर्खर। अनि त्यहाँको डक्टरले चाहिँ तपाईँको किडनी फेल भएको छ भनेर भनिदियो अरे। अनि प्रधानमन्त्रीले जुरुक्क उठेर they are not kidney मृगौलाज भन्नुहोस् भन्नु अरे क्या होइन। यस्तो मेमेहरू आइरहेछ। सो हुन्छ नि अलिकति विचार गरेर बोलिदिउँ, किनभने किन मेमे बनिदिने होइन, मेम बनिदिने, फेरि मुनि कमेन्ट आउला दाइ मेमे मेमे भन भनेर मेम बन्ला होइन। सो अलिक विचार गरेर बोलिदिउँ। अनि त्यही हो, अब विचार गरेर बोलिदिउँ भन्दा पनि अहिलेको फुच्चाफुच्चीहरू के भयो, अलिकति केही भयो कि फेसबुकमा अति धेरै एक्टिभ हो क्या। फेरि के भन्ने अहिलेको बच्चाहरूलाई यार, 14-15 वर्षको बच्चाहरू होइन फेसबुकमा यति धेरै एक्टिभ छ कि ठिकै होला उनीहरूको विचारमा, तर मा कसम उनीहरूको जमानामा अहिले जसरी रिलेसनसिपमा बसिरहेको छ नि त्यो जमानामा हान्न पनि जानेको थिएन यार। के कस्तो के जमाना आयो क्या अहिले त, रिलेसनमा बस्ने रे, अनि डेट बस्ने, डेट भनेको फेरि के अरे थाहा छ, वान नाइट स्टेलाई डेट भन्दो रहेछ। के थाहा मलाई, म चाहिँ प्रकाश भाइले सिकायो मलाई, दाइ अहिलेको वान नाइट के अरे डेट भनेको चाहिँ वान नाइट स्टे हो भनेर, होइन भाइ त्यही होइन?
झुट बोल्नुभयो दाइ।
ए झुट बोल्नु भयो, आमा स्क्रिप्टमा यो छ होइन, अब के म्यान। अनि अहिलेको अति धेरै खिच्चा खिच्चा भन्दाखेरि अर्कै सुन्ने होला, अति धेरै मलाई चाहिँ खिच्चा लागेको होइन। त्यो हुन्छ नि 14 फेरि धेरै उमेरको छैन क्या, अलिकति रिलेसनसिप ब्रोक भयो भने आएर फेसबुकमा पोखिदिने हुन्छ नि, के भन्ने है, एकछिन साइलेन्स बस्दिउँ होला तिमीहरूको लागि। फेसबुकमा आतङ्ककारीहरूलाई चाहिँ के भन्ने क्या तिमीहरूलाई, खास के के उपनामले दिने क्या तमुजीहरूलाई भन् त, भएको के हो तिमीहरूलाई भन्न होइन। म अचम्म लाग्छ के भयो के भयो, ल आइज भाइ, एउटा ब्याटल सो गर्ने बेला भयो यार, फेसबुक ब्याटल भनेर मा अति धेरै क्या म यसो देखिरहेको हुन्छु, चित्त बुझेन, म चाहिँ म्यासेज हान्थेँ यार भाइ यार, म चाहिँ फेसबुकमा पोखेर के पाउँछ क्या, ए छोड्दै उनीहरूलाई। अनि अर्को भनेको चाहिँ हुन्छ नि अहिले अब देशमा चलेको भनेको मेमले खाइरहेछ क्या अति। हाम्रो देश चाहिँ यति धेरै मेमे मेम मेम मेमे मेमे भइरहेछ, मेम रियाक्टरहरू अनि मेम एडमिनहरू यति धेरै छ कि प्रत्येक घरमा एउटा एडमिन छ क्या मेमको, मेम के मेम के ट्रोल के ट्रोल, ए आमामा यति धेरै प्रत्येक घरमा एकजना एडमिन हुन्छ, सब प्रत्येक फेसबुक युजरसँग एउटा पेज हुन्छ। थाहा छैन यार यो के को लागि बनाइरहेको हो अनि के को हुन्छ नि, अचम्म लाग्छ अहिलेको त्यो हुन्छ नि ट्रेन्डै हो कि, ट्रेन्ड हो भने खोया जस्तो ट्रेन्ड के गर्ने यसले होइन, तर अब ट्रेन्ड होइन भने के भन्ने क्या, म बोल्नै आइरहेको छैन क्या। किनभने योभन्दा अगाडिको सो पनि यति मजाले बोलिरहेको थिएँ होइन, चल्दैन क्या नेपालमा, यही छ क्या मेन हुन्छ नि। यति मजाले तपाईँहरूलाई हुन्छ नि गरिरहेछ, इन्टरटेन गराउने कोसिस गरिरहेछ, चल्दिँदैन क्या। अनि कहिलेसम्म नचल्ने क्या, हामी सधैँ यसरी नै बस्दिने, यही कोठाभित्रमा चिच्याएर बस्ने हामी चाहिँ ट्रेन्डिङ नजाने यार। योभन्दा अगाडि पनि भनेको क्या, तर तपाईँहरूले पनि सेयर त गरिदिला होला, तर त्यो सब्सक्राइबरहरू चाहिँ के भयो क्या, सब्सक्राइबरलाई हुन्छ नि के हेर्न खोजिरहेको क्या हाम्रो सब्सक्राइबरले। सब्सक्राइबर त 14-15 हजार सब्सक्राइबर, भ्युज आउँछ, लाजमर्दो भन्न पनि लाज लागिरहेछ। अगाडिको भिडियो गएर चेक गर्नु त कति भ्युज छ, अति तोरी भ्युज आइरहेछ क्या।
अब कन्टेन्ट ठिक नभयो भने do comment होइन, फेरि कन्टेन्ट ठिक छ ए ठिक नभएको भन्दा पनि फेरि कमेन्ट पनि आइरहेछ, अति दामी अति दामी हुन्छ नि, दामी रेस्पोन्स आइरहेछ। अनि भएको के हो क्या, तमुजीहरूको बनाउटी लागेको। अनि आजको एपिसोड यस्तै थियो, हामीले एबाउट रवि लामिछाने अनि अलिअलि रेन्डम कुरा गऱ्यो होला। आजको एपिसोड यस्तै थियो, अलिकति सिरियस टपिक्समा कुरा गऱ्यौँ, अलिक मजा आएन होला होइन, केही छैन। योभन्दा राम्रो राम्रो टपिक्सहरूमा अरू हुन्छ नि फेरि आउने नै छौँ। अहिलेलाई चाहिँ बाई भनिदिउँ भाइ, ल bye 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 bye.
ल टाटा।